हेलो गाइज, नमस्ते। म वीरेन लिम्बू आज पनि एउटा नयाँ कन्टेन्टको साथमा यहाँहरू सामु उपस्थित भइसकेको छु। म आज एकदमै एक्साइटेड छु साथीहरू, किन भनेर तपाईँहरूलाई एकदमै खुल्दुली लागिराखेको होला है। सर्वप्रथम त यहाँहरूलाई मेरो युट्युब च्यानल हार्दिक स्वागत गर्न चाहन्छु। र गाइज, मैले जिन्दगीमा सोच्दै नसोचेको कुरा चाहिँ आज भएको छ र त्यो मेरो एक्साइटेडको विषयवस्तु मैले पनि अहिलेसम्म हेरेको छैन, सरप्राइज नै हो मेरो लागि पनि र एकदमै महत्त्वपूर्ण चिज हो भन्ने कुरा जानकारी पाएको छु। त्यो चिज के हो त भनेर मैले यहाँहरू सामु नै सार्वजनिक रूपमा खोलेर देखाउँ भनेर मैले त्यतिकै राखेको थिएँ। म यहाँहरू सामु नै खोलेर देखाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर अवश्य साथ दिनुहोला गाइज। यो मेरो एक्साइटेडको विषय चाहिँ के हो भने, मेरो एकजना अत्यन्तै मिल्ने साथी हाल अमेरिकामा बसोबास गर्ने गर्दछ र धेरै लामो समयपछि हाम्रो संवाद एक डेढ महिना अगाडिदेखि सुरु भएको थियो र यो एक डेढ महिनाकै बिचमा एउटा यस्तो महत्त्वपूर्ण समय आयो कि यही एक डेढ महिनाको बिचमा आइफोन 14 प्रो म्याक्स भन्ने नयाँ फोन लन्च भई विश्वका सम्पूर्ण देशहरूमा उपलब्ध हुन थालेका छन्। र त्यो अमेरिकामा बस्ने मेरो साथीले तँलाई पनि आइफोन 14 प्रो म्याक्स चाहिँ गिफ्ट पठाइदिएको छु केटा भनेर मलाई फोन गरेको थियो। नभन्दै मैले आज त्यो फोन चाहिँ प्राप्त गरेको छु। हेरौँ, मैले पनि यो ब्याग खोलेर हेरेको छैन। यहाँ ब्याग चाहिँ ठङ्ग्रङ्ग यहाँ अगाडि राखिराखेको छु क्यारे, मैले सरप्राइज पठाइदिएको छु भनेर भनेको छ फोनमा। हेरौँ यो ब्यागभित्र चाहिँ के सामान छ, आइफोन 14 प्रो म्याक्स हो या त अरू नै केही त्योभन्दा पनि मूल्यवान चिजहरू छ या के छ, त्यो मलाई पनि थाहा छैन। अब यो ब्यागलाई खोलेर यहाँहरू सामु देखाउनेछु। यहाँ सुरुमा एउटा भेटियो, यो चाहिँ एयरपड रहेछ, वायरलेस इयरफोन भनौँ, यो रहेछ एउटा। त्यसै गरी यो चाहिँ रहेछ पावर ब्याङ्क। आहा, पावर ब्याङ्क पनि रहेछ। विशेष गरेर दुर्गम क्षेत्रतिर जाँदाखेरि चाहिँ मोबाइल चार्ज गर्नको लागि विद्युत अथवा चाहिँ बिजुलीको अभाव भएको खण्डमा चाहिँ घरबाटै फुल चार्ज गरेर लग्यो भने कमसेकम 4-5 घन्टा यो पावर ब्याङ्कले थाम्छ। त्यसै गरी अर्को एउटा सामान रहेछ यहाँ। ल, यो त घडी पो रहेछ। आहा, स्मार्ट वाच, स्मार्ट वाच रहेछ। यो पनि खोलेर हेरिहालौँ। यस्तो रहेछ साथीहरू, हेर्नुहोस् गाइज, यो स्मार्ट वाच पनि रहेछ यहाँभित्र, ब्ल्याक कलरको। त्यसै गरी यो चाहिँ वायरसँगैको इयरफोन रहेछ। जम्मा 1, 2, 3, 4 आइटम भयो। अनि अर्को एउटा यहाँ ठुलो बक्स रहेछ। यो चाहिँ मोबाइल होल्डर रहेछ। ल, आहा, लु यो त ठ्याक्कै काम दिने जस्तो छ। यो गाडीमा एसीको प्वालमा यसरी लगाएर यहाँ हालेर, ल यो चाहिँ गाडीमा मलाई मजाले काम दिने हो। अब आयो सबैभन्दा मेन सरप्राइज। यो सरप्राइज आइफोन 14 प्रो साथीहरूलाई हेर्नुहोस् ल, आइफोन 14 प्रो त लेखेको छैन यहाँ, आइफोन चाहिँ लेखेको छ। हेर्दा पनि आइफोन जस्तै छ। हेरौँ के हो, यहाँ आइफोन नै लेखेको छ, आइफोनकै छ यहाँनिर नक्सा चाहिँ। अब भित्र हेरौँ खोलेर, साथीले साँच्चीकै आइफोन पठाइदिएको हो कि, मलाई विश्वास चाहिँ लागेको छैन, सरप्राइज छ भनेको छ। हेरौँ खोलेर हेरौँ अब के छ है त। सट्ट ल, अब यसलाई खोलेर हेर्दाखेरि ल फोन आइपुग्यो, फोन निस्क्यो। ल ल ल ल ल ल, फोन आयो, फोन आयो, फोन आयो। ल यो पनि खोलेर हेरौँ फोन। आहा, लु साथीले त बर्बाद पारेछ। यो आइफोन हो त साथीहरू, यो आइफोन हो त। यहाँ त रेडमी पो लेखेको छ त, रेडमी। लु साथीले त भसक्कै पारिहालेछ नि। आइफोन भनेर चाहिँ रेडमी, आइफोनको बक्सभित्र रेडमी फोन हालेर साथीले मलाई सरप्राइज दिएछ। एकदम रमाइलो भयो त यो त। ठिक छ, अब के गर्ने, साथीले सम्झनाको लागि भनेर चाहिँ गिफ्ट पठाइदिएको हो। रेडमी फोन रहेछ, ठिकै छ, राम्रै छ। अब यसले पनि म एक डेढ वर्ष त कटाइहाल्छु पक्कै पनि, त्यही भएर ठिकै छ। साथीलाई धेरै धेरै धन्यवाद। साथीको नाम चाहिँ नखुलाउनु भनेर भनेको हुनाले मैले यहाँहरू सामु साथीको नाम खुलाउन सकिनँ, यसको लागि म माफी चाहन्छु साथीहरू। र यो मलाई यो सम्पूर्ण सामग्रीहरू एउटा सरप्राइजको रूपमा गिफ्ट पठाइदिने मेरो अत्यन्तै मिलनसार अनन्य मित्र डट डट डटलाई धेरै धेरै धन्यवाद र हार्दिक आभार पनि व्यक्त गर्दछु। र सधैँभरि अरूलाई दिन पुगोस् र खान पुगोस्, यति भन्दै म आजको यस सरप्राइजिङ भिडियोलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। आइफोन 14 प्रो म्याक्स अनबक्सिङ भिडियो यहाँहरूलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। र मेरो च्यानलमा आज पहिलाचोटि तपाईँ आउँदै हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनु होला र सेयर गरेर विश्वको कुना कुनामा पुर्याइदिनु होला। म यही हार्दिक अनुरोध गर्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार अनि जय नेपाल।